चुलो दिनदिनै लिप्न पोत्न पर्थ्यो बिहानै बेलुका। अब धोती फेरेर त्यहाँबाट भात खानियो बेलुका, जाडा पुसवा जाडा पनि धोती फेरेर भात खानियो। सासु ससुराल जे भने त्यही मान्न पर्यो।
अझै पुरानो संस्कारहरू रीतिरिवाज चाहिँ एकदमै नियमसँग पालना गर्नु पर्थ्यो।
नियमसित बा आमालाई तातो पानी तताएर जाडा महिना बा आमालाई गोडा धोइदिनु पर्थ्यो कोपरामा।
पर्यो।
गर्मी महिनामा चिसो पानीले गोडा धोइदिनु पर्थ्यो। चिल्लो लाएर बुहारीले पाला गरेर सासूलाई चिल्लो लाउने, छोराहरू हामी दाजु भाइले र मैले बालाई आज मैले भोलि भाइले त्यस्तै पाला गरेर चिल्लो लगाइदिनु पर्थ्यो, गोडा मारिदिनु पर्थ्यो, ज्यान कन्नो मारिदिनु पर्थ्यो। त्यस्तो त्यस्तो गरियो। अब
चिल्लो बेलुका सासूलाई चिल्लो लगाइएन भने भोलि जल खान दिनुहुन्न थियो सासूले। त्यस्तो थियो बाबु हाम्रो नियम के, चलन त्यस्तो थियो।
चलन चलन।
अब जल नखाइकन त खान पाइएन नि हामीले ओर्थोक, त्यस्तो कडा थियो शासन सासूको। त्यो दुःख बेहोरेको हामीले
उठेर 5 बजे उज्यालो भएर हामीले कहिल्यै नुहाइएन।
टाढा छँदै।
4 बजे 3 बजे त्यस्तै उठ्न पर्थ्यो।
4 बजेसम्म।
गाई भैँसी गोठाभरि
4 बजे उठेर बुवा चाहिँ अब गाई भैँसीको स्याहार सुसार, आमा चाहिँ घर दैलो आँगन किसानीतिर।
घर दैलो खर्च पानी जाँतो ढिकी जाँतो।
अब उता ढिकी कुल्टो परेको छ, उता जाँतो कोदो पिस्नु पर्यो, कहिले कहिले मकै दल्न पर्यो,
अब छोराछोरी जन्मे यहाँ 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 बोकेर एउटालाई यहाँ बोकेर एउटालाई यहाँ सुताएर जाँतो दल्ने हो बुढीले।
दल्ने हो जाँतो।
अब हजुर हजुर।
मैले कुँडो पानी गर्ने, अब भैँसी दुहुने, ल साइला छोराले गर्छ साइला छोराले गर्छ भन्नुहुन्थ्यो बाले। अब बाले भने भन्दै फुर्किँदै त्यस्तो दुःख गरियो
अब सोध्छु हजुरलाई, पहाडको जीवन पनि भोग्नुभयो हजुरले, अब तराई मधेस पनि यो चाहिँ यहाँ पनि आएर धेरै नै सङ्घर्ष गर्नुभयो।
गरियो।
अब कतिको फरक पाउनुभयो त उता हुँदाखेरि बसाइ नसर्दाखेरि उहाँको जीवन अलिक दुःख अलिक बढी सङ्घर्ष गर्नुपर्ने थियो कि यहाँ आएपछि पनि फेरि सङ्घर्ष अलि खेती किसानी गर्नु पर्दाखेरि यहाँ अलि सहज रह्यो कि कसो के भन्नुहुन्छ हजुर?
दुःख भन्ने चाहिँ उहाँ जति विधि धेरै दुःख गरियो बाबु भनी साध्यै छैन, गरी साध्यै छैन।
बाबु भिड, घाँस काट्न गयो भिड, दाउरा काट्न गयो भिड, त्यो
भिर।
आइन्छ कि आइँदैन घर,
दाउरा घाँस लिएर घर आइन्छ कि आइन्न, त्यस्तो भिड थियो।
भिरको बाटो।
आँधी खोला।
आधी खोला अब भिडै भिड।
अब त्यो त अब उद्याचौ जानेपछि वारीको भित्र जम्मै जान्नुभयो क्या बाबु।
ए कति बार भिडको
पछि यहाँ आएपछि चाहिँ अलि त्यो चाहिँ अलि सहज भयो त्यो कुरामा पर्यो।
त्यो त गर्न त पर्यो बाबु, तर उकालो ओह्रालो हिँड्न परेन, बनझार गर्न धेरै परेन। त्यही घर बनाउँदा डाँडाभाँडा काट्दा थाकल काट्दा हिँडियो। त्यहाँबाट अलिखेर घाँस नपलाउँदाखेरि वन गयो, अडिया लिएर आइयो। वन गएर उता मजुवा पारी भित्तातिर बारकोलतिर यहाँ छपरालीसम्म पुग्नु पर्थ्यो मास्टरमा।
बाबु यहाँ त बनभुटो केही थिएन हामी आउँदा त,
हजुर।
यहाँ आउँदा यहाँ यो हेरियो, यो हामी बसे जतिको खोला वारी हरियो भन्ने जो माथि लेक थियो, अन्त यो ओलो त मार पल्लो त मार जम्मै आउने जस्तो रातो माटो केही थिएन।
थिएन।
दिशा गरेर माटो उड्दैन थियो, त्यस्तो थियो हामी आउँदा यो ठाउँ
दिशा गरेर पुस्ने पात पाइँदैन थियो, त्यस्तो थियो।
त्यस्तो थियो बाबु।
ढुङ्गा माटाले दाउराले पुस्नु पर्थ्यो, त्यस्तो थियो।
दुःख त आएपछि पनि खन्नी खोस्रनी गरियो, खाना दुःख भएन यहाँ आएपछि।
अब आएर त्यस्तै मैले आएर 5 मरी गहुँ किनी, 11 मरी धान किनी ढकालहरू कहाँ, त्यहाँ उनीहरूको आँटीमा राखेँ। यहाँ मेरो घर सर थिएन। त्यहाँ छोराछोरीलाई कुट्ने खुवाउने पकाउने गरियो। त्यहाँ अर्का वर्षदेखि धानी बिहाल घरको धान गरेर मैले छोराछोरीलाई खुवाउन दुःख कतैन। त्यहाँ पढाउन पनि यिनले कक्षर पढ्छन् र मैले केही जानेको छैन, यिनले कसरी के खान्छन् र कसरी के लाउँछन् र भनेर म जे पनि लाउन दुःख कताइन। अलिअलि पढ्न लगाएपछि कृष्णलाई फने साइकल किन्ने वीरगन्जा गएर
स्कुल थिएन बाबु, हामी आउँदा स्कुल थिएन, तिनको स्कुल भिउरेनी थियो।
यहाँ अब
हाम्रा छोरीछोरी उहाँ 3 पढेर आएका, यहाँ त पारीको बाबुले त भाइले जम्मा 3 पढेको छ हेड सर भनेकाले हाम्रा छोरीलाई सिकाउनै जानेन, छोरीछोरीले पढ्नै पाएनन्, 3 दुईटी छोरीले पढ्दै ल्याएको।
मास्टरले यहाँ त्यहाँ हामी आएर जन्माएको यो ठुलो
यहाँ आएपछि 39 सालमा चाहिँ यो स्कुल निर्माण भयो। 39 सालमा सरस्वती मावि चाहिँ निर्माण भयो हजुरहरूकै पहलमा।
हाम्रै पहलमा हाम्रा अघि यसो थाकलले छाएको झोप्रो रहेछ बाबु, झोप्रो थियो।
हामीले पहिला सुर खनेकै हामीले यत्रो झुप्रो थियो,
यसो 3 खाले गोठ चाहिँ यस्तो झोप्रो थियो। त्यहाँबाट हामी आएर दयाराम पनि सबै प्रधान चुनिए। त्यहाँबाट हामी मैले पैसा उठाएर दयारामले 300 दिँदा मैले 100 दिएको कि त्यो बनाउँदा पैसा नभएर
पैसा नभएर
हो।
त्यस्तो गरेर त्यहाँ त्यसरी 50 45 कसैले 10 कसैले 20 त्यस्तो जनतामा उठाएर त्यहाँ स्कुल बनाइयो, जन्माइयो। त्यहाँ त्यही स्कुलमा पढ्दा पढ्दै फेरि त्यहाँ अब जापानले दियो र यो ठुलो स्कुल हाई स्कुल बन्यो सबै थोक। यो त्यस्तो डाँडो पत्थरे डाँडो थियो, माना चौपारी थियो। यहाँ सोती मगर जमदार बुढा लाएको त्यो हामीले आएर प्रतिष्ठा गराइयो। लौ छोरी जमाई तिमीहरूले जाने छौ, हामीलाई जाने छैन, सिकाइदेऊ भनेर हामीले गएर त्यो प्रतिष्ठा गराइयो। त्यो प्रतिष्ठा गराएको मन्दिर पनि चौबारी पनि फालियो। सबै अहिले त्यस्तो रपट भयो, बनायो। दुःख भन्ने चिज बाबु यहीँ आएपछि पनि कति गरियो कति त्यहाँ यज्ञ गर्ने प्रवेश भयो। यी गाउँलेलाई कसैलाई थाहा छैन, कसैले यिनीहरूलाई मान्दैनन्, खनालहरूलाई कसैले मानेन। म त उही चिउरीको भएँ, चोकाली र उद्या चौरे बरुवा भए र ल भण्डारी बाबुलाई छोड्न हुँदैन भनेर धन्य चल गरियो। त्यो साल साल छुट्याउन मैले बिर्सिएँ क्या, लेखेर राखिएन।
हजुर हजुर।
बरुवा ठुलो पाटा, बरुवा ठुलो पाटा धन्य चल गर्दाखेरि चोकाली उद्या चौरे बायाँ खोले गरेर 90जना भएछन्।
ढङ्ग भए लेखेर
मसित 91जना बनाएर त्यहाँ धन्यचलमा पैसा उठाएर धान चामल उठाएर त्यहाँ धन्यचल गरियो, धन्य पर्वत।
हजुर।
त्यहाँबाट पिठौली गर्दा पनि त्यस्तै गरियो, हडिया गर्दा पनि त्यस्तै गरियो, त्यहाँबाट यो चोरमारा टाँडी गर्दा पनि त्यस्तै गरियो, यहाँ बसन्तपुरमा गरियो। म उहाँ मधुबिन्दी अस्पताल बनाउने भनेर धन्यचल त्यहाँ पनि बेसकनी त्यही सहयोग गरियो। गर्दा 13वटा धन्यचलमा मैले धान चामल 12वटा लगाएँ, 13वटामा औषधि लैन है, पैसा दिएँ, धान चामल लैन। त्यसो गरेर त्यस्तो दुःख गर्ने, दुःख कष्ट त कति काटियो कति काटियो बाबु, यी छोराछोरीलाई दुःख कटाइनँ मैले
त्यसरी चाहिँ जीवन चाहिँ भोगेर अहिलेसम्म चाहिँ यो अवस्थामा हुनुहुन्छ।
अहिलेसम्म।
अब पुराना कुराहरू, पुराना चाडपर्वहरू थोरै कतलौँ भएमा पहिलाका चाडपर्वका रमाइला तपाईँहरूले अनुभव गरेका चाडपर्वहरू
चाडपर्वमा त अब
के के हुन्थ्यो? दसैँ तिहार अथवा तिजमा कस्तो कस्तो रमाइलो हुन्थ्यो?
तिजमा जन्माष्टमी जनैपूर्णिमामा भिनाजुहरू आउँछन् भन्ने, भिनाजुहरू आएपछि खाजा खाने भन्ने चलन थियो। भिनाजुहरू जनैमा त तिजमा दिदीबहिनी आएपछि खाजा खाने भन्ने त्यहाँ अब आएपछि खाना पाइँदैन थियो।
जनै
खाजा
अचार चाहिँ दिनदिनै खान पाइएन कि उठेर त पहिलो चाडबाड आउन
पाइएन, चाडपर्व गर्नु पर्यो।
चाडपर्व मिठो खाना चाडपर्व कुर्नु पर्ने, चिल्लो खाना।
कुर्न पर्यो नि मिठो खान त।
फेरि बाख्रा खसी काट्न त्यो चिउरीमा मान्छे धेरै नै, कसैले त्यो मासु खाँदैन थिए।
मैले चारवटा बच्चा पाएँ, एउटा त्यो बाख्रा खसी काटेर खाएको होइन बाबा, त्यही जुवाना झोल खाइयो, त्योभन्दा छैन केही।
त्यस्तो चलन थियो बाबु।
अब चाडपर्व त्यतिखेर रमाइलो लाग्थ्यो कि हजुरलाई अहिले रमाइलो के लाग्छ हजुरको अनुभवमा?
रमाइलो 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 बाबु रमाइलो। उहाँ चिउरीमा रमाइलो हुन्थेन, वालिङ जानु पर्थ्यो भकुन्ने रमाइलो हेर्न, कि तिन बाटो जानु पर्थ्यो लाखे हेर्न। चिउरी यहाँ अब केही कोही मान्छे पनि छैन, केही पनि छैन।
खोइ मगर धेरै भएको भयो कि
कोही दिदीबहिनी भएर 9 घर बाहुनहरू थियौँ चिउरीमा क्या, 9 घर बाहुनहरू थियौँ। गीत गाउने नाच्ने हाम्रा घर, हाम्रा बाल विपत्ता रङ्ग मान्ने, खैँजरी मजर रङ्ग मान्ने, त्यस्तै त्यस्तै हाम्रो बासित 6-7 जना सही हुन्थे। त्यस्तरी गाउने बजाउने हाम्रै घर रमाइलो हुने, बिहानसम्म उज्यालो बनाउने त्यस्तो त्यस्तो गरिन्थ्यो। राति साँझमा एक पहर खाजा खायो, त्यहाँ अर्को पहर खाने भनेर गीत गाएर बसेर फेरि सबै आफ्नो आफ्नो घर घर खान जानु पऱ्यो भनेर राति कि 11 बजे 12 बजीतिर तिनीहरू अब उज्यालो हुन्छ, 12 बजे उता खाना हुँदैन भनेर त्यहाँ खाना खान जान्थे कि, हामीले पनि खाइन्थ्यो, त्यसरी बसिन्थ्यो। त्यस्तो रमाइलो हो बाबु, त्यसरी हो रमाइलो।
आजभोलि
आजभोलिको रमाइलो यस्तो छ।
चाडपर्व त उ बेलामै रमाइलो भन्नुहुन्छ।
उबेलाइको रमाइलो,
ऊ बेलाको रमाइलो
उ बेलाकै।
उबेलाइको स्वाद।
अचेल त थाहै छैन, चाड आएको के हो नआएको के हो,
बाबु जनै पूर्णिमा खैँजरी जम्मै बोतल लिए दाजुभाइ दिदीबहिनी खैँजरी बजाएर नाच्ने र गाउने हुन्थ्यो। पहिला चाड जनै पूर्णिमा के, त्यहाँबाट जन्माष्टमी आयो त्यत्तिकै तिजलाई भन्नै परेन, त्यस्तै रमाइलो।
हजुर हजुर।
दसैँ तिहार त्यत्तिकै रमाइलो हुन्थ्यो। पहिला चाडपर्व त रमाइलो, तिजमा नाच्ने गाउने, हामीहरू त चेलीबेटी दिदीबहिनी दाजुभाइ रातभरि ए हाम्रो चिजना जति रमाइलो त कहीँ हुन्न थियो।
अब थोरै पहिलाका कुराहरू, पहिलाका त्यो भजन कीर्तनहरू, टुक्काहरू केही याद छ बुवा आमालाई? आज सबैलाई केही थाहा छ भने
बिर्सियो बाबु।
भजन गाउँथे,
श्लोकहरू अथवा भनाइहरू
भजन गाउँथे बाहेले,
केही छ भने गाइदिनु।
क्या जम्मै बिर्सी बाबु, कति गीत गाइयो कति गीत गाइयो,
हजुर हजुर।
मना छैन के
छैन केही पनि छैन।
बाहेले भजनको होइन, घरको भजन भन्नु न त वन दाउरा घाँसको त जे पनि हुन्थ्यो,
घर भजन कीर्तन त त्यही कीर्तन गर्दा कीर्तन गर्ने उयो राधेश्याम राधेश्याम भन्ने, नारायण नारायण भन्ने, हरे राम हरे राम भन्ने, त्यस्तै गरेर खेली गाउने। तिमीलाई यति माया अरू कसैलाई लाउँदैन भन्ने, त्यस्तै अब बिर्सिन्छु क्या त, गीत कति गाइयो कति गाइयो
हजुर हजुर।
त्यो त वनको हो क्या।
केही पनि आउँदैन। होइन घरै पनि त्यस्तो खेली गाउँदाखेरि त्यस्तो ठुवा हान्दा उता उता यो छ भने यता यो छ भने त्यस्तो गरिन्थ्यो क्या।
त्यसरी चाहिँ गीत पनि गाउने, नाच्ने, यस्तो चाहिँ
गीत गाउने नाच्ने
भजन कीर्तन गर्ने।
भजन गर्ने त्यस्तो गरिन्थ्यो। अचेल सबै थोक त भजन कीर्तन सबै बिर्सियो।
बुढो भएपछि जम्मै जानिएछ बाबु, बुढो भएपछि
भोलि अचेल
त्यही त।
गयो
अब बाहिर तुलसाभित्र शालिग्राम वैकुण्ठ धाम जान पाम भन्ने त्यो जानेको छु।
हजुर।
हाम्रा भगवान जन्मदिनी बामा त्यो पनि अचल अचल जानेको छु।
अचल भनिदिएर।
अब एकादशी तुलसा तिलको दान हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान।
लैजाऊ भगवान।
एकादशी तुलसा तिलको दान हामीलाई पनि लैजा भगवान, लैजानुहोस् भगवान भन्ने त्यस्तै।
दुःख त गरियो बाबु, गर्ने दुःख त कति गरियो।
अब अहिले अब यहाँ हुनुहुन्छ हजुरहरू बस्नु भएको छ, अब छोराछोरीहरू अथवा बुहारीहरू छोराहरू चाहिँ कता कता हुनुहुन्छ हजुरहरूको? अब लालन पालन गरेर अब शिक्षा दीक्षा दिएर पक्कै हुर्काउनु भयो, कता कता के कसो गरिरहनु भएको छ?
अब हामीले गर्ने जति गरियो, छोराहरूलाई शिक्षा पनि बनाइयो, छोरीहरूलाई बनाइयो, छोरीहरू दियो, ठुली छोरी नारायण दियो, राम्रो छ। माइली छोरी भवानीपुर दियो, त्यहाँ पनि एकदम राम्रो छ। कान्छी छोरी यहीँ बाखर दियो, त्यहाँ पनि एकदम राम्रो छ। तिन भाइ छोराको बिहा ठुलो छोराको रामपुर गरियो, माइला छोराको चितवन माडी गरियो, कान्छा छोराको काठमाडौँ गरियो। सबैलाई राम्रो छ। दुवैटा छोराछोरी सबैले पाए, सबैलाई राम्रो छ। हामीले पनि अब यतिसम्म गर्दै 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 आइयो, बिहा दान सबै छोराछोरीको गराइयो। अहिले सुखै छ। अब बसेर खान पाइएको छ।
हजुर।
छोराछोरीले सबैले फोन गरेका छन्।
फोन गर्नुहुन्छ, आउँदा भेटघाट गर्नुहुन्छ?
अब आउँदा भेटघाट हुन्छ। अब
दिनदिनै फोन गर्छन् बाबु, रमाइलो छ छोराछोरीबाट।
बुहारी फारममा छन्। अब उनले बेला बेला आउँछन्, सन्चो बिसन्चो सोध्छन्।
छोराहरू कुन कुन ठाउँमा हुनुहुन्छ अहिले, कता कता जानु भएको छ?
कान्छो छोरो पहिला साउदी गयो, त्यहाँबाट लन्डन गयो, त्यहाँबाट अमेरिका गयो, त्यहाँबाट फ्रान्स गयो, त्यहाँबाट पछिल्लो पाला अहिले क्यानाडा, क्यानाडामा छ।
क्यानाडा हुनुहुन्छ। हजुर।
ठुलो छोरो नागाल्यान्ड भर्ती भएको उहीँ छ। माइलो छोरो जापान गएर राप्रिङ काम गरेको, त्यो पनि उहीँ छ।
हजुर।
ड्राइभरी के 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 गर्नु जाने छ, गरेको छ। अब तिनटै छोरा विदेश छन्। सबैलाई राम्रो छ बाबु।
अब जे यात्रा सप्ताह गरियो, 84 गरियो, सबै थोक दान पुण्य गरियो।
गत वर्ष हजुरको 84 पनि सम्पन्न गर्नुभयो, एक वर्ष भयो हजुरको 84 सम्पन्न अब।
अब यो माघ आउँछ, एक वर्ष अब हुन्छ।
माघ आउँथ्यो।
84मा चाहिँ 84 गरियो, अहिले 85 भन्यो है, 85 भन्यो।
आमा कति वर्षको हुनुभयो? आमाको उमेर
म त 5 साले हो के अरे,
अहिले
5 साले हुनुभयो, 70 वर्ष हुनुभयो अब आमा।
77 78
77, हजुर चाहिँ 85 वर्ष हुनुभयो, आमा 77 वर्ष हुनुभयो। यो उमेरसम्म सँगै सँगै साथ रहेर आनन्द रमाइलो छ।
सँगै हाँसीमुख हाँसीमुख आनन्द छौँ हामी। बुढाबुढी तँ यस्तो तँ यस्तै भनेर हाम्रो वचन नराम्रो पनि भएन,
यो दिन भइएन बाबु, नराम्रो हुँदै भइएन।
जति दुःख गर्नुभयो उतिखेर गर्दा पनि सँगै गर्नुभयो होइन, दुःख सुख सँगै।
सँगै गरियो। राति पनि दिन पनि यता जाँदा पनि यता जाँदा पनि तीर्थव्रत जाँदा पनि जहाँ जाँदा पनि सँगै गइयो बाबु। कतै बिछुट भइया पनि छैन, नराम्रो वचन भए पनि छैन।
अब भगवान्ले यही गिरस्तीबाट हामीले आएर यो घर बनाउँदा यति दुःख गरेर बनाएको होइन बाबु, छोराछोरी बालखा यो घर सङ्कष्टसित
हो हो।
ठुलो छोरो यही घर बनाउँदा वर्ष माघा
बनाएको हो। भर्ती भयो,
त्यो 52 सालको माघामा भर्ती भयो। उतै दिल्ली गएको, उतैबाट भर्ती भयो। ठुली छोरी दियो, माइली छोरी त्यही 6 गते माघ दियो। यो घर निखारमा माघ थालेको। त्यस्तो दुःख कष्ट त बुढाबुढीले मात्रै 40-50 जना कर्मीहरू ढुङ्गा बोक्ने, माटो बोक्ने, माटो मोस्ने, त्यस्ता 40-50 जना कर्मी कल्याएर यो घर बनाएको।
रातभरि आगो फुकेर भात दाल तरकारी दुई थोक तरकारी।
हामी।